You can make somebody fool for some time, but not all the people all the time. तपाईले कसैलाई केही समयसम्म मूर्ख बनाउन सक्नुहुन्छ, तर सबै मान्छेलाई सधैँभरि मूर्ख बनाउन चाहिँ सक्नुहुन्न। त्यसैले बेलैमा सचिनुहोस्।
केपी शर्मा ओली प्रधानमन्त्री बन्नु र स्थानीय तहको उपनिर्वाचनसम्म एमालेको मनोबल उच्च थियो। मिसन 84 का विभिन्न अभियान अन्तर्गत आगामी संसदीय निर्वाचनबाट बहुमत ल्याउने उसको तयारी थियो, तर सरकारमा सहभागिता र उपनिर्वाचनको नतिजा नै उसका लागि भारी पर्दा पार्टीको जीवनमै उठाउने गरिएको प्रश्न थप सशक्त बन्न थालेको छ। पार्टीकै पदाधिकारी निष्क्रिय अवस्थामा पुग्नु, नयाँ र युवा पुस्ताको आकर्षण नहुनु तथा तल्लो तहका सक्रिय कार्यकर्ताहरू समेत नयाँ पार्टी र स्वतन्त्र शब्दको वकालत गर्नेहरूको पछि दौडदा एमाले जस्ता पुराना पार्टीहरू निकै संकटमा पर्न थालेका छन्। मंसिर 25 गते बसेको एमाले सचिवालय बैठकपछि एमाले यी सबै पक्षमा बल्ल झस्किएको छ। अपेक्षित परिणाम प्राप्त गर्न नसकेको निष्कर्ष निकालेको एमालेका महासचिव नै पार्टीको जीवनमा समस्या आइरहेको स्वीकार गर्दै यही शैली रहे राष्ट्रिय शक्ति बन्न समस्या हुने निचोडमा पुगेका छन्।
वास्तवमा हामी जे अभियान चलाइराखेका छौँ त्यो अभियानका सन्दर्भमा हाम्रा सन्देशहरू जनताका बीचमा गएका छैनन् भन्ने कुराको योभन्दा अर्को दृष्टान्त के हुन सक्दछ? हामी भनिरहेका छौँ देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने हो भने साना साना राजनैतिक दलहरू होइन, बलियो राजनैतिक दलको आवश्यकता छ भन्ने कुराको क्याम्पेन चलाइराखेका छौँ। तर कोशी प्रदेशका जनताको झुकाव साना पार्टीप्रति देखिन्छ।
महासचिवज्यू हो, तपाईहरुले क्याम्पेन पनि चलाइरहनु भएको छ, देशलाई समृद्धि बनाउनेतिर पनि लान थप खोजिरहनु भएको छ। तपाईले धेरै काम गर्नुभएको छ, विशेष गरी नेकपा एमाले आमामामामामा कति काम कति काम तपाईहरुले यति राम्रोसँग देशलाई समृद्धि बनाउने काममा तपाईहरुले लागिरहनु भएको छ। वास्तवमा तपाईहरुले ल्याउने भनेको समृद्धि जनताको लागि होइन पनि, ल्याउँदैन पनि, हाम्रो आशा तपाईहरुसँग छैन पनि, जनताको आशा तपाईहरुसँग अब छैन पनि। जे जति ल्याएको छ तपाईहरुकै लागि हो, तपाईहरुले पाइसक्नु भएको छ। र तपाईहरुको समृद्धि भनेको के हो? तपाईहरुलाई भए भइहाल्यो नि। खासमा तपाईहरुले जनतासँग ल्याएको कुरा चाहिँ के नै छ र भने तपाईहरुले ल्याउनु भएको कुरा चाहिँ के हो? तपाईहरुले शासन सत्तामा बसेर तपाईहरुले ल्याएको भनेको गिरिबन्धु जग्गा बेच्ने काण्ड, देशको उद्योगहरू निजीकरण गरेर कौडीको भागमा बेच्ने काण्ड, कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई त्यत्रो राम्रो काम गर्दा गर्दै हटाउनको लागि, लोड सेडिङ ल्याउनको लागि, फेरि लोड सेडिङ गराउनको लागि र तपाईहरुले हिजो खाइपाई आइरहेको जुन तपाईहरु व्यापारीबाट जुन किसिमको लाभ लिइरहनु भएको थियो, त्यो लाभ आज टुङ्गिएको हुनाले, त्यो लाभ आज घटेको हुनाले फेरि त्यो लाभ प्राप्त गर्नको लागि कुलमान घिसिङलाई हटाउने कुरामा तपाईहरुले ल्याउनु भएको छ। अनि त्यस भुटानी शरणार्थी काण्ड, अनि त्यसपछि बालुवाटार जग्गा काण्ड, अनि त्यसपछि पशुपति जलहरी काण्ड, यो तपाईहरुको यो काण्डको हिसाब गरेर गनेर पनि कति साध्य हो र? यो काण्डहरूले त तपाईहरु त धनी बनिसक्नु भएको छ, तपाईहरु त समृद्धि भइसकेको छ। हामी जनता समृद्धि होस् या नहोस्, यो हामीलाई तपाईहरुलाई के को चासो यो? यो तपाईहरुले जनताको लागि समृद्धि, देशको लागि समृद्धि भने त कागजी हात्ती बाहेक अरू केही पनि भएको छैन। अहिलेसम्म तपाईहरुले जनतालाई प्रत्यक्ष रूपमा लाभ हुने गरी गरेको काम चाहिँ के त? तपाईहरुसँग एउटा छ, एउटा पनि छैन तपाईहरुसँग। जे जति ओम्नी काण्ड होस्, नारायणी सङ्ग्रहालयको, यस्ता खालका अनगिन्ती घटनाहरू सबै भ्रष्टाचारीहरूलाई जोगाउनको लागि, भ्रष्टाचारको मुद्दा लगाउनको लागि 5 वर्ष हदम्याद राख्ने तपाईहरुले नै ल्याउनु भएको होइन। योभन्दा समृद्धि जनतालाई के चाहियो? आवश्यकतै छैन। त्यसैले बधाई छ तपाईहरुलाई, तपाईहरुले धेरै राम्रो काम गर्नुभएको छ। अनि तपाईहरुले भन्नुभयो ठुलो शक्ति निर्माण गर्ने पार्टीलाई अझ विस्तार गर्ने, पार्टीलाई अझ पुनः नवजीवन दिने भन्ने कुरा तपाईहरुले छ। यदि पार्टीलाई तपाईहरुले राम्रैसँग फेरि पुनर्स्थापित गर्ने हो, पार्टी राम्रै बनाउने हो भने पहिलो तपाईहरुको नेताहरूको तपाईहरुले गर्नुभएको भ्रष्टाचारको छानबिन पहिलो तपाईको पार्टीको नेताबाट सुरु गर्नुहोस् न। तपाईको पार्टीबाटको जतिजना मान्छेहरू छ, भ्रष्टाचारमा मुछेको मान्छेहरू छ, यिनीहरू सबैले राजीनामा दिनु न। अब हामीले गल्ती गऱ्यौँ, अब हामी यस्तो गल्ती गर्दैनौँ, विगतमा जे भयो भयो, अब हामी सचिन्छौँ, हामी कानुन अनुसार जान्छौँ, हामीले गल्ती नै गरेको रहेछ भने हामी दोषी भएर जेल बस्न पनि तयार छौँ भनेर तपाईँको पार्टीले यो निर्णय गर्नुहोस् त, तपाईँको पार्टीले पार्टीको नेताहरूको सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन गरेर शुद्धिकरणतिर तपाईँ लाग्नुहोस् न। तपाईँको पार्टीको कार्यकर्ता त 101 फर्किहाल्छन्, म पनि फर्किन्छु। तर तपाईँहरूले यतातिर चाहिँ कहिले ध्यान दिनुभएको छ? दुई दुई पटक संसद विघटन गर्नुभयो तपाईँहरूले गैर संवैधानिक तरिकाले, दुई पटक नै सर्वोच्च अदालतले खारेज गरिदिनु भयो। अनि तपाईँहरूले राम्रो काम चाहिँ के भयो? यही हो त तपाईँहरूले गर्नुभएको समृद्धिको काम। दुई पटक संविधान अन्यल हुँदाखेरि देशमा कति चाहिँ निराशा छाएको छ जनताहरूलाई, यो तपाईँहरूले कहिले सोध्नु भएको छ? अनि कोशीको जनता चाहिँ साना पार्टीतिर झुकाव रे। कोशी प्रदेशको मात्रै होइन महासचिवज्यू, देशभरिको तपाईँहरूको कार्यकर्ता जो हिजो प्रचण्ड भनेपछि नाम सुन्न नचाहने, रवि लामिछानेपछि नाम सुन्न नचाहने, नामै लिए पनि रिस उठ्ने, खतम यिनीहरू भन्ने, सबैभन्दा भ्रष्टाचारी यिनीहरू भन्ने, सबैभन्दा नराम्रो पार्टी भन्ने, अझ प्रचण्डलाई मिनबहादुर गुरुङको पार्टनर भनेर हावा फैलाउने मान्छेहरू पनि आजभोलि भेट्दाखेरि कुरा गर्दाखेरि सबै नेताहरू खतम, यो माओवादी एमाले सबै खतम, हामीलाई चाहिँ अब कुनै पनि मन पर्दैन यस्तो भन्नेतिर गइसकेको छ तपाईँको पार्टीको खुङ्खार कार्यकर्ताहरू। हिजो प्रचण्ड खतम, रवि लामिछाने खत्तम भन्ने मान्छेहरू पनि आज चाहिँ सबै नेताहरू खत्तम खत्तम छ, खराब छ सबै नेताहरू भन्नेमा पुगिसकेको छ। यो भनेको के हो भन्दाखेरि आफ्नो नेतालाई मात्रै डाइरेक्ट भन्न नसकेर सबै भनेपछि के हो, तपाईँहरू पनि पर्यो। अब ती कार्यकर्ताहरू बिस्तारै पलायन हुनेतिर नै हो, कोशी प्रदेशको मात्र होइन। महासचिवज्यू याद गर्नुहोस्, जुन दिन तपाईँहरूको पार्टीको शुद्धिकरण तपाईँहरू आफैबाट सुरु गर्दैन नि, तबसम्म तपाईँको पार्टीलाई जतिसुकै ठुलो बनाउँछु भने तापनि हुनेवाला छैन। यो कुरा हेक्का राख्नु। अन्तमा यो न्युज क्लिप मैले योहो टेलिभिजनबाट लिएको हुनाले योहो टेलिभिजनलाई धेरै धेरै धन्यवाद। महासचिवज्यू जाँदा जाँदै एउटा कुरा चाहिँ भन्नु, यो कुरा हेक्का राख्नु होला। You can make somebody fool for some time but not all the people all the time. तपाईँले कसैलाई केही समयसम्म मूर्ख बनाउन सक्नुहुन्छ, तर सबै मान्छेलाई सधैँभरि मूर्ख बनाउन चाहिँ सक्नुहुन्न। त्यसैले बेलैमा सचिनुहोस्।